ल, Nabil Bank has just paid cash, just paid, ल भर्खरै तिर्यो। D0 कि D1? D0, just प्रेजेन्टको कुरा आयो। D0 current dividend, current D0 कति हो? 40। Required rate of return KS कति हो हजुर? 25%। Such types of investment, type of investment, if the dividend is expected to grow at constant rate 12%, growth rate एउटा मात्रै छ, कन्स्टेन्ट ग्रोथ रेट लेख्नु भयो, ग्रोथ रेट लेख्नु भयो, जी कति हो? 12%। Current value of stock एमा सोध्यो, current value of stock P0, current भनेको प्रेजेन्ट भनेको P0, P0 को फर्मुला के अरे? D1 upon KS minus G। D1 त डाइरेक्ट दिए छैन, अब D1 बनाउनु पर्यो, D0 1 plus G upon KS minus G, 40 1 plus growth rate 0.12। यसलाई सल्भ गर्नुहोस्, कति पर्सेन्टेज आउँछ, सरी कति रुपियाँ आउँछ? P0
344.6153।
6।
153।
ल, यो स्टकको आजको भ्यालु कति रहेछ? 344 रुपियाँ 61 पैसा। Be the worth of the stock in year 3, 3 वर्षको अन्तिममा यसको भ्यालु कति हुन्छ? Stock price at year 3, P3। म दुई तरिकाले सिकाइदिन्छु। जस्तै अब सुन्नुहोस्, P0 निकाल्न D1 चाहियो भने P3 निकाल्न के चाहियो? D4 चाहियो। दुई तरिकाले भन्छु है, D4 upon KS minus G or D4 भनेको D0 1 plus G को पावर 4। यसरी नगरेर अर यसरी गर्न नि पाइयो, यसरी नगरेर P3 भनेको P0 1 plus G को पावर 3, एन भनेको 3 अथवा एनै लेखिदिउँ, एन तलकैबाट गरिदिएँ है त। P0 कति हो? 344.6153, ग्रोथ रेट 0.12 को पावर 3, एकैचोटि गर्ने 1.12 को पावर 3 इन्टु यो, यही फर्मुला सजिलो भयो के। आज यति छ भने 3 वर्षपछि कति हुन्छ, कतिले बढ्ने भनेछ? 12%ले ग्रोथ रेट। ल कति आउँछ एन्सर? यो तलको गर्नुहोस्, यसरी गरे पनि भयो, यसरी गरे पनि भयो, तपाईँको इच्छा। हजुर, बुकको पनि 484.14। यसरी यो क्वेसनलाई सल्भ गर्न सक्छौँ।